देशको आर्थिक, सामाजिक, राजनीतिक तथा सांस्कृतिक विकासमा सडक विकास विस्तारको प्रमुख भूमिका रहेको कुरा सबैलाई अवगत नै छ। तसर्थ सडक निर्माण, सुधार, विस्तारमा के कस्ता कार्यहरू अगाडि बढिरहेको छ, यसबारे थप जानकारी लिँदैछौँ सहिदमार्ग सडक योजना प्रमुख समक्ष।
सडक योजना हो, योजनाको नाम यो 2064-65 सालमा सुरु भएको हो र यसको 0 पोइन्ट दाङको घोराहीमा पर्छ हैन। यसको लम्बाइ 220 किलोमिटर छ र पूर्व रुकुमको मैकोटसम्म। खास गरेर डिजाइन एक्सल लोड भन्दा बढी हेभी सिमेन्टका के अरे हेभी ट्रकहरू त्यसमा ढुङ्गा बोकेर जान्छ। सोना सिमेन्ट फ्याक्ट्री जस्तै छ त्यहाँ उता दाङमा, त त्यसले गर्दा चाहिँ त्यो बाटो चाहिँ ठाउँ ठाउँ ठाउँमा चाहिँ पोथोल हुने, बिग्रिने, त्यसले बढी हुन्छ। राइट अफ वेमा पनि मुख मुख ठाउँमा घर टहराले गर्दा त्यो नहटाएकोले त्यसमा कठिनाइ भइरहेको छ। अहिले घोराहीदेखि होलेरीसम्म 31 प्लस 500 भनेपछि 31.5 किलोमिटर हाम्रो एक्जिम ब्याङ्क छ इन्डियाको, त्यसबाट हाम्रो सडक सुधार आयोजनाबाट त्यो काम भइरहेको छ। डिबिएसटी कालोपत्रे। खासै यो योजनामा विवाद त छैन, तर तपाईको घर टहराले ठाउँ ठाउँमा क्षतिपूर्ति दिनु पर्दाखेरि, बाटोमा पर्दाखेरि हामीले क्षतिपूर्तिको व्यवस्था योजनाबाट गरेका छौँ।
नेपालको मध्य पश्चिमाञ्चल विकास क्षेत्र अन्तर्गत दाङ जिल्लाको घोराहीदेखि उत्तरी भेगमा पर्ने राप्ती अञ्चल, दाङ, प्युठान, रोल्पा र रुकुम जिल्लाहरूका पहाडी क्षेत्रमा बढी जनघनत्व बसोबास गर्ने क्षेत्र र बाह्रकुने दह एवं अनौठा पहाड तथा हिम श्रृङ्खलाहरू पर्यटकीय महत्त्वका स्थानहरू जलजला, सिस्ने हिमाल, स्यार्पु दह एवं थवाङ जस्ता स्थानहरू सडक यातायातबाट वञ्चित भई यहाँका बासिन्दाहरूको जीवन स्तरमै प्रतिकूल असर पर्दै आएकोमा 3 दशक अघि मात्र सरकारबाट घोराही होलेरी चुवाङ सडक योजनाको नामबाट सडक निर्माण कार्य सुरु गरेको देखिन्छ।
यो हाम्रो सहिदमार्ग सडक योजना चाहिँ 2064-65 सालबाट सुरु भएको योजना हो। हालसम्म रनिङ छ यो योजना चाहिँ। अब यो योजनाले चाहिँ हाम्रो विशेष गरी अहिलेसम्म चाहिँ 3वटा जिल्लालाई समेटेको छ। ती 3वटा जिल्ला हुँदै गइरहेको छ। सुरुमा चाहिँ हाम्रो दाङको घोराहीबाट सुरु हुन्छ 0 पोइन्ट, त्यहाँबाट हाम्रो चाहिँ रोल्पाको होलेरी, घर्तीगाउँ हुँदै थवाङ हुँदै अनि त्यसपछि पूर्वी रुकुमको चाहिँ मैकोटसम्म चाहिँ लाने अहिलेसम्मको यो लक्ष्य चाहिँ यो योजनाको रहेको छ। धेरै नै हुन्छन्, किनभने यसले चाहिँ मुख्य रूपमा चाहिँ रोल्पा जिल्लाको चाहिँ अधिकांश गाउँपालिकाहरू चाहिँ छोएर गएको छ। त्यही भएर एक हिसाबले भन्नुपर्दाखेरि चाहिँ यो सहिदमार्ग सडक योजना चाहिँ रोल्पा जिल्लाको लाइफ लाइनको रूपमै चाहिँ विकास हुँदै गइरहेको छ र यसले आगामी दिनमा चाहिँ पूर्वी रुकुम सहित को पहाडी भेगलाई चाहिँ तराईसम्म, दाङदेखि लिएर मुख्य तराईको भागसम्म चाहिँ जोड्ने चाहिँ प्रमुख एउटा चाहिँ र लोकमार्गको रूपमा चाहिँ स्थापित हुने देखिन्छ।
यो सडकलाई अहिलेसम्म कति किलोमिटर पिच गर्नुभएको छ कालोपत्रे?
अहिलेसम्म हालसम्म चाहिँ 31.5 किलोमिटर चाहिँ कालोपत्रेको तयारी हुँदैछ। लगभग अन्तिम स्टेजमा पुगिसकेको छ र अब हामीले चाहिँ 31.5देखि लिएर 70 किलोमिटर जतिसम्म चाहिँ कालोपत्रेमा लैजानको लागि चाहिँ पहलहरू भइरहेको छ। अब विशेष त अब यो पहाडी भेग भएर चाहिँ जाने सडक भएको कारणले गर्दाखेरि अब हाम्रो नेपालको चाहिँ अलिकति जियोलोजी चाहिँ फ्रेजाइल भएको कारणले गर्दाखेरि अब चाहिँ हामीले कटिङ गर्छौँ र त्यसको बर्खायाममा चाहिँ अब पहिरोको कारणहरू चाहिँ सबभन्दा डिस्टर्ब हुने बाटो आवागमनमा चाहिँ त्यसले चाहिँ निकै डिस्टर्ब गरिरहेको छ। मेन समस्या त्यही नै हो। अरू चाहिँ अब वन क्षेत्र हुँदै चाहिँ कुनै कुनै सेक्टरमा चाहिँ वन क्षेत्र हुँदै हाम्रो सडक जानुपर्ने हुन्छ र त्यसमा चाहिँ अब रुखहरू कटान गर्दाखेरि चाहिँ अलिकति समस्याहरू चाहिँ त्यसले गर्दाखेरि चाहिँ योजनामा चाहिँ अगाडि बढ्न चाहिँ अलिकति केही असहज चाहिँ वातावरण चाहिँ बेला बेलामा चाहिँ निर्माण भइरहेको छ। निर्माण व्यवसायहरू चाहिँ यहाँको राम्रो रूपमा चाहिँ काम गरिरहेछन्। अब झन्डै झन्डै अहिले चाहिँ तिनवटा प्याकेजमा चाहिँ सडकको काम भइरहेकोमा चाहिँ एउटा प्याकेज चाहिँ अन्तिम अन्तिममा फाइनल हुने कन्डिसनमा चाहिँ पुगिसकेको छ भने अर्को दुईवटा प्याकेज चाहिँ आगामी आर्थिक वर्षमा चाहिँ सम्पन्न गर्ने चाहिँ लक्ष्य चाहिँ लिएका छौँ हामीले।
आर्थिक वर्ष 2064-65 देखि शहीद मार्ग सडक योजना दाङ घोराहीको नेपाली सेनाको श्रीनाथ गन ब्यारेक मूलगेट 2 दक्षिणपट्टिको चोकदेखि पश्चिमको सडक हुँदै रोल्पाको होलेरी, दहवन, नुवागाउँ, तिला, दारबोट, हान्दिङ, घरती गाउँ, सिस्ने, चर्का, दुई खोली, दोभान, थवाङ, महत, खवाङसम्म र पूर्वी रुकुमको काँक्री, किवाङ, तक्सेरा, मैकोटसम्म निर्माण कार्य भइरहेको यस सडकको लम्बाइ 220 किलोमिटर रहेको छ।
फिल्ड अहिले हाम्रो यो कन्ट्र्याक्ट भएको अहिले घरती गाउँदेखि यहाँसम्मको एउटा कन्ट्र्याक्ट छ। अब यताको प्याकेज चाहिँ अघिल्लो वर्ष सकिसक्यो।
हजुर
घरती गाउँ 95 चेनेज हो, 95 किलोमिटर, त्यहाँबाट यहाँ 140 प्लस 00।
हजुर। ए के छ भने?
अहिले कामहरू कटिङको काम धेरै ठाउँ भइसकेको छ, अलिअलि मात्र बाँकी छ।
हजुर।
अनि स्ट्रक्चरको कामहरू पनि गरिसकेको छ। अब काम भनेको ग्राभलको काम, हिमपाइप कलभर्टहरूको काम चाहिँ गर्दैछन्, अहिले त्यो कामहरू गरिरहेछन् अहिले। यो यस्तो छ, जहाँ ठेक्का भइसकेको छ त्यो चाहिँ कन्ट्र्याक्टरले नै गर्छ।
ठेकादार नै भएको छैन।
त्यो ठाउँहरूमा उनीहरूकै चाहिँ चेनेजभित्र उनीहरूकै त्यो कन्ट्र्याक्ट नसकिन्जेलसम्म त्यहाँ पहिरो आयो भने सफा गर्ने, अब त्यहाँ बनाउने काम उनीहरूको हुन्छ। जहाँ चाहिँ अब हाम्रो ठेक्का छैन त्यो ठाउँमा चाहिँ पछि हाम्रो हेभीबाट इक्विपमेन्ट आउँछ, पछि लोडर आउँछ, त्यसले चाहिँ पछि बर्सातमा सफा गर्ने काम चाहिँ गर्छौँ हामी।
हजुर।
अब त्यस्तो अब त्यही हिसाबले गरेर हुन्छ।
आर्थिक वर्ष 2064-65 मा योजना सुरुवात हुँदा रोल्पाको खवाङ हुँदै रुकुमकोट, मुसिकोट जोड्ने गरी कार्यक्षेत्र भए तापनि सो खण्डमा मध्य पहाडी राजमार्ग निर्माणाधीन रहेको कारण यस योजनाको कार्यक्षेत्र 2073-74 देखि पूर्वी रुकुममा विस्तार भएको देखिन्छ भने राजनीतिक नेतृत्वमा रहेका व्यक्तिहरू मार्फत यस सडकलाई दक्षिणमा दाङको कोलाबासदेखि लमही घोराही हुँदै रोल्पाको थवाङ, खवाङ तथा पूर्वी रुकुमको काँक्री भैकोट हुँदै डोल्पाको दुनेसम्म उत्तर दक्षिण सडकको रूपमा विकास गर्न पहल भइरहेको देखिन्छ।
काम गर्ने बेला फिल्डमा जो खर्च समस्या त्यसलाई नै आइपर्छ। हाम्रो सिद्ध्याउने यही आर्थिक वर्षमा हो। अब सायद यतिखेर सकिँदैन होला, अलिकति बाँकी रहन्छ, 20% जति बाँकी रहन्छ होला।
यस सडकलाई योजना कार्यालय खडा भएपछि प्रथम चरण अन्तर्गत सुरुमा निर्माण भएका सडक घोराई तिलाखण्डमा यातायातका साधन चल्न असजिलो अवरोध हुने स्थानहरूको पहिचान गरी अति आवश्यकीय कार्य जस्तै पुल, कलभर्ट, टेवा पर्खाल, खण्डा स्मिथ, सोलिङ आदि कार्य गर्दै वर्षैभरि यातायातका साधन चल्न सक्ने गरी स्तरोन्नति गरिएको छ। यसपछिको दारबोट घरती गाउँ सडक खण्डमा सडक चौडा गर्ने र विभिन्न स्ट्रक्चरहरू निर्माण गर्ने र पैदल ट्र्याक सडकलाई नयाँ मोटरेबल ट्र्याक खोल्दै क्रमशः दारबोट घरती गाउँ खण्डमा ग्राभेल स्तरमा स्तर उन्नति कार्य भइरहेको अवस्था छ।
अब यो शहीद मार्गले चाहिँ हामीलाई केही विकासमा फाइदाहरू, अब इमर्जेन्सी काम पऱ्यो भने जानलाई सुविधा छ सर। आएर यसो आफ्नो कृषिहरूबाट केही चिजहरू उत्पादन गर्न सक्यो भने गाडीहरूमा लोड गरेर जानलाई हामीलाई सजिलो छ। विकासले अब केही फाइदाहरू भएको छ।
त्यसपछिको घरती गाउँ खवाङ महत खवाङ सडक खण्ड ग्राभेल स्तरमा स्तर उन्नतिको लागि निर्माण कार्य भइरहेको देख्न सकिन्छ। यो मुख्य सहायक राजमार्ग हो। यस सडक योजनाले तीनवटा जिल्लाहरू छोएर जान्छ, जसमा दाङ, रोल्पा र पूर्वी रुकुम पर्दछन् भने भविष्यमा यस सडकले डोल्पा जिल्ला पनि जोड्ने देखिन्छ। 220 किलोमिटर लम्बाइ रहेको यस शहीद मार्ग सडक योजनाको हालसम्म 30 किलोमिटर सडक कालोपत्रे भइसकेको छ। 82 किलोमिटर ग्राभेल भएको र 38 किलोमिटर कालोपत्रीको लागि टेन्डर आह्वान भइसकेको अवस्था छ। यस्तै 15 किलोमिटर सडक खण्ड भने कटिङ गर्न बाँकी नै रहेको देखिन्छ। सडक योजना अन्तर्गत सडकमा पर्ने 9वटा पुलहरूमा 5वटा पुलहरू निर्माण सम्पन्न भइसकेका छन्।
शहीद मार्ग सडक योजनाले जम्मा 220 किलोमिटरमा अहिले हालसम्म 31 प्लस 500 भनेपछि 31.5 किलोमिटरमा सडक सुधार विकास आयोजना अन्तर्गत एक्जिम ब्याङ्कको ऋण सहयोगमा डिबिएसटी कालो भनेको कालोपत्रे भइसकेको छ र बाँकी पोर्सनमा हाम्रो ग्रेभल बेस कोर्स भइरहेको अवस्था छ र अगाडिपट्टि नपुग अहिले 220मा करिब 15 किलोमिटर कटिङ गर्न बाँकी छ। त्यो कटिङ चाहिँ गरिरहेको अवस्था हो। प्रोजेक्टमा अहिले जम्मा 15वटा पुल छ। 15वटा पुलमध्ये 3वटा चाहिँ प्रारम्भिक अवस्थामा पुल महाशाखा सडक विभागमा पठाएको छु र 12वटामा 7वटा कम्प्लिट भएको अवस्था छ र 5वटा निर्माणाधीन अवस्थामा छ।
हालको अवस्थाले अनुमान गर्दा यस सडक योजना पूर्ण रूपमा निर्माण सम्पन्न हुन अझै 9-10 वर्ष लाग्न सक्ने अनुमान गर्न सकिन्छ।
यो शहीद मार्ग चाहिँ विगत 8-9 वर्षदेखि सुरु भएको आयोजना हो र म भर्खर मात्रै यहाँ पोस्टिङ भएर आएको छु। 15 दिन जति भयो म पोस्टिङ भएर आएको र यो 15 दिनमा यसो सरसर्ती हेर्दाखेरि चाहिँ यहाँको भौतिक प्रगति चाहिँ निकै नै भएको देखिन्छ। अहिले रनिङ कन्ट्र्याक्टहरूमा चाहिँ अहिले चलिरहेको ठेक्का चाहिँ लगभग कम्प्लिसनको फेजमा रहेको छ। अहिले असार मसान्तमा यहाँको अहिलेको ठेक्का चाहिँ सकिन्छ र अरू नयाँ ठेक्काहरू चाहिँ अब अर्को आर्थिक वर्षमा छुट्ने क्रममा छ। अहिलेको लगभग प्रगति सरसर्ती हेर्दाखेरि चाहिँ लगभग उत्साहजनक नै देखिन्छ। यो रोल्पा रुकुम डोल्पा जोड्ने बाटो अलिकति विकट ठाउँहरू भएको हुनाले चाहिँ यहाँको विकासको लागि पनि सबैलाई पोजिटिभ पार्ट भएको हुनाले यसमा कुनै पनि बाधा अडचनहरू छैन। हामी निरन्तर यहाँको जनप्रतिनिधिहरूसँग एकदम सम्पर्कमा रहेर नै कामलाई अगाडि बढाइरहेका छौँ। त्यसैले कुनै त्यस्तो हानि नोक्सानीहरू बाधा अडचनहरू केही पनि आएको छैन हाम्रो आयोजना। एकदम निरन्तर समन्वय भइरहेको छ। म स्वयं इन्जिनियर भएको नाताले पनि यहाँ अहिले विगत 12-15 दिनदेखि साइडमै आएर बसिरहेको छु। यहाँ हाम्रो ठेकदार साहबहरूसँग पनि एकदम राम्रोसँग सम्बन्ध छ। कामहरू पनि एकदम समन्वयमै अगाडि बढिरहेको छ। हामीले निरन्तर साइडमा गएर कामहरू हेरिरहेका छौँ। अब तल पनि पुलको ढलानहरू भइरहेछ, यहाँ पनि ग्राभल कामहरू हामीले देख्न सक्छौँ। त्यो पनि हाम्रै उसमै इन्चार्ज नै रहेर हामीले एकदम कामहरू अगाडि बढाइरहेका छौँ।
एकदम राम्रो छ सर। जुन हामी आफै बसेर आफै खटेर काम गरिरहेका छौँ र हामीले भनेका जुन जुन कामहरू छ त्यो कुराहरूलाई पनि ठेकेदार साहबहरूले एकदम राम्रोसँग लिएर अगाडि बढिरहेको छ।
यस योजना पूर्ण रूपमा सम्पन्न भएपछि तीन जिल्ला लगायत छिमेकी जिल्लाहरूको आर्थिक, सामाजिक तथा सांस्कृतिक विकासमा टेवा पुग्नेछ भने विशेष रूपमा सो स्थान धार्मिक स्थलहरू, पहाड तथा हिम श्रृङ्खलाहरू रहेकोले आन्तरिक तथा बाह्य पर्यटन प्रवर्धनमा ठूलो टेवा पुग्ने देखिन्छ।
यो शहीद मार्ग सडक योजनाले दाङ जिल्लाबाट सुरु हुन्छ। दाङ जिल्ला प्लस रोल्पा र पूर्व रुकुमको पछि गएर भविष्यमा डोल्पा जिल्लाको पनि सामाजिक, आर्थिक र धार्मिक दृष्टिकोणले अत्यन्त महत्त्वपूर्ण हो र पूर्ण रूपले यहाँका जिल्लाका जनसङ्ख्याले पुरै सबै किसिमको फाइदा लिन सक्नेछ। यो मुख्य सहायक राजमार्ग हो शहीद मार्ग सडक योजना र यो तीन जिल्ला भएर जान्छ। सुरु चाहिँ दाङको घोराहीबाट हो, त्यसपछि रोल्पा अनि पूर्व रुकुम र पछि भविष्यमा गएर डोल्पा जिल्ला पनि जोड्नेछ र यहाँका प्रमुख हाल चाहिँ तीन जिल्लाका जनसङ्ख्याको आर्थिक, सामाजिक र धार्मिक दृष्टिकोणले अत्यन्त महत्त्वपूर्ण बाटो हो।
योजनाको कार्य तोकिएकै समयमा पूर्ण रूपमा सम्पन्न गर्नका लागि सम्पूर्ण कर्मचारीहरू आफ्नो कार्यमा निरन्तर क्रियाशील रहेको देख्न सकिन्छ। आशा गरौँ चाँडोभन्दा चाँडो शहीद मार्ग सडक योजना पूर्ण रूपमा गुणस्तरीय हिसाबले निर्माण सम्पन्न होस् र स्थानीय स्तरदेखि राज्यले धेरैभन्दा धेरै फाइदा लिन सकोस्।